गुड मर्निङ गाइस, उठ्यो मनुङकोटमा बिहान 6 बजे, अघि 5:40मा उठ्यो, मुखसुख धोइयो, ब्रस गरियो, साथीहरू रेडी। हिजो झारन दिएको थिएन अनि टिस्यु पेपर दिएको थियो मुखसुख पुस्नलाई। गोर्दा बिचरा थाहा नपाएर मेरो थोत्रो बाखले पुस्दै बसिरहेछ, आफ्नो टोपीले पुस्दै बसिरहेछ बिहानभरि। अनि हामीलाई नभन्ने, हामीलाई नभन्ने, मलाई नभन्ने, यस्तो टिस्यु पेपर दिएछ अनि आफूले नहेर्ने अनि होइन। ल अब हामी चाहिँ मेन जुन काम गर्न आएको त्यसको लागि अब माथि भ्यू हेर्न जान लागेको है। बाहिर त अलिअलि अँध्यारो अँध्यारै छ, अलिअलि यो टुप्पाबाट उज्यालो हुँदै आइरहेछ। अहिले भ्यू हेर्दा भेटौँला है साथी फेरि। अब सनराइज हुन हुन लाग्छ, हामी चाहिँ अलिकति यो तलतिरको ठाउँतिर गइदिउँ है। मान्छेहरू त यहाँ टावरबाट हेरेछ है, हामी चाहिँ अलिकति यहाँ तलतिर गइदिउँ। यो बाटो बाटो बिस्तारै भिरको बाटो, अब बादल तल देखिन्छ। यस्तो रहेछ है, हल्का चट्टान चट्टान परेको ठाउँ है। हामी अलिकति तल आयो अहिलेको यो माथि माथिबाट ओह्रालो झरेर सबैजना त्यो टावरमा छ, हामी चाहिँ यता आयौँ। ऊ पछाडि लखर लखर गर्दै हो, एकदम ढिलो गर्नुभएको छ आउनमा। ला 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 ला। यो ढुङ्गाहरू देख्दा त हाम्रो गाउँघरको याद आयो यार। गाउँघरमा नि यस्तै यस्तै चट्टान थियो कि बेलुका जरमा है खेलिन्थ्यो यस्तो चट्टानमा। या ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। अब बादल तल तल देखिँदै गएछ है। यहाँ जान पाइन्छ पाइन्न होला गर्दै यहाँ। अझै पनि घामको पर्खाइमा इन्तजारमा भान्जा म अनि यता गोरे दाई।
ए हस् ल जाने।
हाम्रो चाहिँ चिया रेडी भएको छ, स्पेसल चिया लिएर आउनुभएको छ हाम्रो दिदीले। Thank you, thank you gentleman. ल चिया है साथीहरू, चिया।
यसलाई चाहिँ एक मिनट मात्र तातो पानी तताइदिनु है।
गर्दै बिस्कुट डुबाएर हाल्नु, बिस्कुट डुबाएर।
बिस्कुटै छैन।
आयो घाम आयो साथी, घाम आयो, थोरै निस्क्यो है मिठो तरिकाले। सनराइज
सनराइज।
या भ्यू त है हरित देखेछ है यो मानुङकोट साथी है। तल दमौली छ, उता अलिअलि बादल देख्नु होला। मिठो घाम निस्किरहेको छ थोरै थोरै गर्दै। हेर्दैछौँ है यो ढुङ्गाको ओडारमा बसेर सनराइज निस्क्यो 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 निस्क्यो, डबल जुम गरेर पुरै गोल्डेन खालको देखेछ होइन, निस्क्यो है, मिठो घाम निस्क्यो।
क्या गुंडा बनेगा रे तू?
तर साह्रै चिसो छैन साथी हो, ठिकठाकको छ, साह्रै डेन्जर खालको चिसो होइन, हल्का ठिक्क। यहाँ हेर्नु त मान्छेहरू अहिले है मस्त थाहा छ, हामी जस्तै भ्यू हेर्न साथीहरू। अनि च्याटो घाम निस्किरहेको छ, बादल चाहिँ त्यहाँ हल्का हल्का देखिएछ, अझ क्लियरली देख्न पर्ने मजा आउँथ्यो है। हामीले सोसियल मिडियामा देख्दा तल बादल यस्तो देखिन्थ्यो नि होइन, अब देखिएला नि एकछिन अलिक घाम लगाएपछि। तर भ्यू त मस्तै छ, यहाँ चाहिँ पुरै भ्यू भिड छ। यो ढुङ्गाभन्दा तल छ्वाङ्गै छ्वाङ्गै च्वासै, सिधै माथि च्वासै है।
च्वासै। एबभ the cloud.
हजुर, तपाईँ आफ्नो अनुभव बताउन चाहनुहुन्छ, कस्तो लाग्यो मानुङकोट?
ठिकै हो, सोचे जस्तै, तर अलिकति खुले छैन, अलिकति हिमाल खुल्दै भए झन् राम्रो हुन्थ्यो। जस ठिक छ, यतिको राम्रै हो।
यस,
घर भए मस्त सुतिन्थ्यो, सुत्नु हुन त यही राम्रो हो नि, न्यु एक्सपिरियन्स।
हो नि हो नि।
फर्स्ट टाइम सनराइज हेर्ने यो त फर्स्ट टाइम सनराइज हेर्ने मान्छे पनि छ फेरि है। घर भए उहाँ यस्तो सुत्ने मान्छे अनि।
हामी चाहिँ तल जान लागेको, अलिकति तल गोर्दा जान्न भन्नुभएको थियो होइन। गोर्दा त हाम्रो मेन डिस हो, मेन डिस नगएपछि कहाँ चल्छ भतेर। ल रहनु है ए रिङटोन त रोमान्टिक छ त, के हो भन जस्तो भएन भान्जा, सोचे जस्तो केही हुँदैन जिन्दगी भयो।
मोबाइल दिन्छ एक्लै एक्लै।
हामीले यहाँबाट चाहिँ दिदीले मस्त चिया बनाइनु भएको थियो अघि, चिया खायौँ सुरुप सुरुप। यहाँ हाम्रो गोरे दाईको सेकेन्ड टी है, माथि ब्ल्याक गरेर त थर्ड हो
थर्ड भने यो मिठो रहेछ चिया चाहिँ, एकदम अर्ग्यानिक टाइपको होइन, प्योर हाम्रो लोकल दुधकै है।
एकदम। स्वादै आएछ हो नि हो नि।
मिठो छ।
एकदम एकदम ट्याक्क गाउँघरको फ्लेभर आएको छ कि होइन। ल अब हामी नि यहाँबाट निस्किन्छौँ। अहिलेको हाम्रो एउटा चियाको कति भयो? धन्यवाद, मिठो चिया खुवाउनु भयो लागि होला। सोल्टीले मलाई आँखा मारेको, सोल्टीले मलाई झलमा पारेको। अब हामी उकालो बाटो गोरे दाइ, म र भान्जा टे ब्रदरहरूलाई ड्रोन गयो, ड्रोन पनि सरर।
यो नि उडाएको देखिन्छ। ओइ च्याप्प छ नि।
अहिले त्यसको लागि लेभल मिलेको छैन, मिलेन लेभलतिर बाहु बोला। ए हजुर, लेभल मिलेपछि हामी उकालो टे हिँडेर आएछौँ, लगभग आइपुग्ला। यहीँबाट भ्यू स्यु हेर्ने यताउता दाइले गएर तलबाट फ्याट्ट आएछ। अहिले हामी टावरनिर आइपुग्यौँ। अब नास्ता सास्ता खाएर जाने होला हामी। दाइ आएर नि खाइसक्नु भएको?
आउँदैछ।
हाम्रो अब ब्रेकफास्ट टाइम, ब्रेकफास्ट खाजाको टाइम। ओके दाइ, ओके।
दाइ गीत बजाउन पाउन्न?
यसो वाट्सएपमा पठाइदिनुहोस् त।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै।
केमा यता चाहिँ रुमहरू गाइजहरू सुतिरहेको छ। यहाँ चाहिँ नास्ता बनाइराख्नु भएको छ हाम्रो दाइले। यहाँ चाहिँ सामान लिने, हिजो राति देखाएको अल्बाट्रोस, नेपथ्य, कबवेब, अनि यहाँ टेन्टहरू पनि छ। यहाँ चाहिँ मिठो डायलगहरू कति कतिको टाढा छ भनेर पनि देखाएको छ यहाँ। यहाँ आएर चाहिँ च्याट्ट बार्बिक्यू गरेर इन्जोय गर्न मिल्यो साथीहरूसँग। Umbrella restaurant. आज अलिक कुहिरो कुहिरो लाग्यो जस्तो भयो त्यहाँ तल, बादल तल अलिक क्लियरली देखिएन, तर रमाइलो रहेछ ठाउँ त। ब्रेकफास्टमा चना, अन्डा, ब्रेडमा के छ खजाना भित्र।
ए अन्डा नखाने। किन?
अन्डा अलि असर पार्छ।
ए जे राम्रो त्यो नखाने।
होइन कि मलाई अन्डा सक्नु कि।
फर्स्ट टाइम खाँदा अन्डा नखाने हुन्छ।
ए हस् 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 दाइ, हस्। साथी हो है, दिन्छु।
आज एकदम खाएँ है गाई चाहिँ।
सरप्राइज, जाम रहेछ, जाम ल्याम्पकै ल्याम्प। स्यान्डविचलाई नेपालीमा के भन्छ थाहा?
के भन्छ?
पाउरोटी।
स्यान्डविच त नेपाली खानै होइन नि त, त्यही भएर त्यसको नामै होइन कि नेपाली।
गुरुङहरूको गाउँमा आलु नपाउनु रहेछ क्या, त्यही भएर आलुको गुरुङ नाम नभएको होइन।
हुन्छ त।
कोदो सोदोको भयो, नारे भयो होइन, मुला भयो, चामल होइन, बिचरा आलु सर्टेज रहेछ। तर आलु त फल्छ त।
आलुलाई आलु होला नि।
चिनीलाई
ल चिनीलाई के भन्छ? मिश्री।
चिनीलाई मिश्री गुरुङ भएको छ।
मिश्री त अर्कोलाई हो नि भन्ने, डल्लोलाई होइन र? खाइदिन्छ।
70 रुपियाँ
सबै ठिक छ।
खै पुग्यो दाइ, धन्यवाद। मेरो यहाँ सब बलिरहेको रहेछ, के बोल्यो? आइरन म्यान जस्तो बलिरहेको रहेछ, हेर न भान्जा
झिलझिल।
मेरो पनि बोलेको थियो एउटा फोटोमा।
कसरी बोल्यो? तिम्रो हड्डी भन्छ, तिमी झन् आइरन म्यान जस्तो देखाउँछ।
यहाँ
अम्ब्रेला रिसोर्ट है एकदम।
ल अम्ब्रेलामा हुन्छ दाइ, हुन्छ, ल धन्यवाद है। यो भाग तपाईँहरूलाई देखाउन पाएको थिएन, अहिले उज्यालोमा देखाऊँ। यहाँबाट हिँड्दै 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 आएको, हामी बसेको छौँ त्यहाँ तल।
अम्ब्रेला टूमा। अनि यहाँबाट अब हामी बिदाबादी भएर निस्क्यौँ we three brothers. अब होमतिर एकछिन फोन चार्ज गरेर लागिन्छ। यहाँ तलतिर त कति रमाइलो खालको ठाउँ रहेछ, देख्नुभएको छ गोर्दाई? त्यहाँतिर हेर्नु न, हरियो खालको ठाउँ है, घाँसै घाँस यस्तो दामी खालको के त्यो बाटो के है, ब्युटिफुल छ। त्यो पात झरेको त गुराँसको रुखहरू होला।